युरोपेली संघ ईयूले 7वटा देशलाई सुरक्षित मुलुकको सूचीमा राख्दै आप्रवासन सम्बन्धी नियम कडा बनाउने घोषणा गरेको छ। त्यस्ता देशहरूमा Bharat, Bangladesh, Colombia, Egypt, Morocco, Kosovo र ट्युनिसिया रहेका छन्। ईयूले यी देशहरूलाई सुरक्षित मानेको छ र ती देशका आप्रवासीलाई शरणको खाँचो नपर्ने समेत भनेको छ। अब यी देशका आप्रवासीले शरणका लागि दिएको वा दिने निवेदनहरूमा कडाइ हुने भएको हो। यसको अर्थ हो अब यी 7 देशका आप्रवासीहरूलाई ईयूमा अस्थायी वा स्थायी बसोबासको अनुमति पाउन सहज हुने छैन। सन् 2023मा शरणका लागि युरोप छिर्नेहरूको संख्या 10 वर्ष यताकै उच्च बिन्दुमा पुगेको थियो। यद्यपि सन् 2024मा 38%ले घटेर झण्डै 2,40,000 पुगेको थियो। हाल युरोपेली संघले आदेश दिएका मध्ये 20% भन्दा कम व्यक्तिलाई मात्र फिर्ता पठाउन सकेको तथ्याङ्क छ। तर पछिल्लो निर्णयसँगै अब केही मुलुकहरूमा फिर्ता केन्द्र बनाउने ईयूको योजना छ।